शनिदेव वक्र अवस्थामा रहेसँगै मेष आदि द्वादशै राशिहरूमध्ये करिब 5वटा राशि भएका व्यक्तिहरूलाई पूर्णतया लाभ अनि सफलता प्राप्ति गर्दै हुनुहुन्छ। 5वटा राशि भएका व्यक्तिहरूका लागि यो वक्रत्वकाल रेट्रोग्रेड समय तपाईँको लागि अत्यन्त लाभकारी सिद्ध रहनेछ, जसले तपाईँको जीवनहरूमा नयाँ ऊर्जा, नयाँ उमङ्ग, नयाँ उत्साहहरू थपिँदै जानेछ र जसले तपाईँको सफलतातिर तपाईँलाई दौडाइरहने गर्दछ र अन्तिममा प्रतिफलस्वरूप तपाईँले सफलता हात पार्न सक्नुहुनेछ। यी 5वटा राशि कुन कुन रहेका छन् र ती 5वटा राशि बाहेक अन्य राशिहरूलाई पनि के कस्तो प्रभाव रहने छ त? मेषदेखि मिनै राशिसम्मका व्यक्तिहरूलाई यो शनिको वक्र अवस्थामा वक्र गति मीन राशिमा रहेसँगै के कस्तो प्रभाव रहनेछ, कुन कुन भावमा गोचर गरिरहनेछन् भन्ने विषयहरूमा भने विस्तृत म तपाईँलाई यसै प्रस्तुतिमा जानकारी गराउँदै जानेछु। वक्रत्वकाल भने 152 दिनको वक्रत्वकाल रहने गर्दछ र यो 152 दिनको समय अवधि भने तपाईँको लागि उत्तम बनाउनुको लागि के कस्ता कर्महरू गर्ने, तपाईँमाथि शनिका 7.5 दशाहरू, अढैया दशाहरू रहेका छन्, यसबाट निवृत्ति प्राप्तिको लागि के कस्ता कर्महरू गर्ने, यो सम्पूर्ण विषयवस्तुहरू भने यसै प्रस्तुतिमा म जानकारी गराउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब अवश्यमेव गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक र कर्मका फलदाता शनि ग्रहलाई सम्झेर ओम शनि देवाय नमः भनेर कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला, जसले कर्मका फलदाताले तपाईँको भाग्यको लकिरलाई परिवर्तन गरिदिने गर्दछन् मित्र अनि महानुभावहरू। र सबैभन्दा पहिले शनि ग्रहलाई हामी बुझ्ने प्रयास गर्नेछौँ। छोटकरीमा हामीले शनि ग्रहलाई कर्मका फलदाता र न्यायका प्रतिमूर्ति भनेर हामी शनि ग्रहलाई बुझ्ने गर्दछौँ। व्यक्तिलाई धेरै रूपमा सङ्घर्ष गराउँदछन्, मिहिनेत गराउँदछन्, व्यक्तिले गरिरहेका जुन गल्तीहरूलाई पुनः पनि महसुस गराउँदछन्, किनकि व्यक्तिहरू सुर्दियोस् भनेर व्यक्तिहरूलाई महसुस गराइरहन्छन्। र जब जब महसुस गराउँदा गराउँदै पनि उसले जब व्यक्तिहरूले त्यो परिवर्तन हुन खोज्दैन, उसको जीवनहरूमा भने ठुलो भुइँचालो आए जस्तै गरेर उसको जीवनहरूमा ठुलो दुःख अनिष्टहरू भने अवश्यमेव निम्त्याउने गर्दछन्। र शनिले अधुरा कामलाई पुरा गर्नुहोस् भनेर भनेका हुने गर्दछन्, अथवा शनिदेवको प्रभाव भने व्यक्तिहरूलाई अधुरा कामहरूलाई पूर्ण गर्नको लागि एउटा केही न केही त्यस्तो वातावरणहरू निर्माण गरिदिने गर्दछन्, जसले जिम्मेवारीलाई सम्झाउँछन् र पुराना गल्तीहरूलाई सुधार्ने यो उत्तम समय हो ठानेर यदि तपाईँले ती पुराना गल्तीलाई यदि सच्याउँदै जानुभयो भने तपाईँ सफल अवश्यमै बन्नुहुन्छ। र यो शनिको रेट्रोग्रेड अनि यो वक्रगति समयसँगै तपाईँले हतार नगर्नुहोस् कुनै पनि कामहरू गर्दाखेरि। मेरो आज हुने कार्यलाई भोलि, भोलिको पर्सि केही लम्बिन्छ, अलग कुरा भइहाल्यो, तर सफलता अवश्यमै मिल्छ। तपाईँले हतार गर्ने यदि गर्नुभयो भने पनि यदि तपाईँको कुनै पनि त्यहाँबाट लाभ लिन सक्नुहुँदैन। त्यसैले हतारमा गल्ती गरेपछि ठुलो दुर्घटनामा परिन्छ भनेर भनिन्छ। त्यस्तै कारणले गर्दा यी सम्झौताहरू भए, ठुला सम्झौताहरू भए, हतारमा गरिएका निर्णय लिनुभन्दा योजना बनाउने र उपयुक्त हिसाबले बिस्तारै क्रमिक रूपमा सुधार गर्दै कामहरू गर्दै अगाडि बढ्ने बानी बसाल्नु पर्दछ। व्यक्तिलाई हतारिने, आत्तिने, अलिकति रिसाउने, झोकाउने यस्तो स्वभाव त जुन शनि ग्रहले अवश्यमेव दिने हुन्, तर पनि यस्ता कर्महरू, हतारिने कामहरू गर्ने, अधुरा कामहरूलाई पुरा गर्नको लागि यो जुन एउटा आत्मबल र पुरुषार्थ एउटा बढाउँदै जाने, यी यस्ता कर्महरू पनि हामीले बढाउँदै जानुपर्ने हुने गर्दछ। र साथसाथै ओम सम शनैश्चराय नमः र ओम महामृत्युञ्जय मन्त्र, ओम नमः शिवाय पनि तपाईँले जप्न सक्नुहुन्छ। श्रावणको महिना छ अथवा त्यसमा पनि तपाईँले ओम नमः शिवायको जप आदि कार्यहरू गरेर पनि जीवनहरूमा अझै शनिको पीडाबाट निवृत्ति प्राप्ति गर्न तपाईँले अवश्यमेव सक्नुहुनेछ मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिलो अब राशितिर म अगाडि बढ्दैछु। सबभन्दा पहिलो राशि रहेको छ यहाँ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिदेवको गोचर मीन राशिमा भएको कारणले गर्दा 12औं भावमा परेका छन्, जसले तपाईँले अलिकति यो समयमा वक्रत्व समय अवधिभित्र तपाईँ अलिकति खर्च बढ्नेछ भने वैदेशिक कार्यमा भने सफलता मिल्न सक्नेछ। साढे सातीको केही प्रभाव रहनेछ, जसले व्यापार, व्यवसाय, आर्थिक क्षेत्रहरूमा केही अलिकति कमजोरी स्थिति बनाउला। व्यक्तिहरूको सम्बन्ध अलिकति गहिरो बन्न नदेला, व्यक्तिहरूको सम्बन्धमा दरार आउने कामहरू होला। यस्ता प्रकारका केही समस्याहरू रहन सक्दछन्। यो कुराहरू समस्या आउँदै रहन्छन् र समस्याले निदान गर्ने बाटो पनि खोज्दै अगाडि बढ्नु तपाईँको लागि सफलताजनक रहनेछ। र तपाईँमाथि शनिको आद्य साढे साती दशाको प्रभाव रहेको छ र यो वक्रत्व समयमा तपाईँ विशेष सतर्क अनि सावधानी धेरै रहनुहोला। दोस्रो राशि रहेको छ वृषभ राशि। वृश्चिक अथवा वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने शनिको गोचर एकादश यानि 11औं भावमा रहेको छ। 11औं भावको शनि ग्रहको प्रभाव तपाईँको लागि पूर्ण सफलतादायक रहने गर्दछ। आर्थिक लाभ, उन्नति र सफलताको समय आएको छ तपाईँलाई।
जीवनहरूमा गरेका सारा परिश्रमको फल प्राप्ति गर्ने समय तपाईँको लागि प्राप्ति हुँदैछ। यो वक्रत्व काल, वक्रत्व समय भने नयाँ आम्दानीका स्रोतहरू खुल्नेछन् भने पुराना रोकिएका कामहरू तपाईँले बन्दै जानेछन्, जसले तपाईँलाई खुसी, उमङ्ग, उत्साहहरू अझै थपिँदै जाने गर्दछ। अब रहेको छ तेस्रो राशि रहेछ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनि ग्रहको गोचर दशौं भावमा, जसलाई कर्म स्थान भनेर भन्छौँ, जसले कर्मको फल करियरमा सफलताहरू दिनेछ। व्यक्तिहरूलाई राम्रो कर्म गर्ने एउटा अवसरहरू प्राप्ति हुन सक्दछ। जागिर खोजिरहेका व्यक्तिहरूलाई जागिरको प्राप्ति हुन सक्दछ। यी यस्ता प्रकारका तपाईँलाई एउटा सफलतातिर डोर्याउने बाटाहरू र कुनै पनि बिग्रेको कामलाई सच्याउने एउटा राम्रो अवसरहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। र मिथुन राशि भएका व्यक्तिहरूलाई पनि रोजगार र व्यवसायहरूमा नयाँ अवसर र राम्रो ठाउँहरूमा पद उन्नतिहरू प्राप्ति गर्ने राम्रो समय रहेको छ। यो वक्रत्व कालमा तपाईँको अझै उन्नति र अझै सफलता हुँदै जानेछ मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। अब त्यस्तै रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि मीन राशिमा शनिको गोचर रहँदै गर्दा तपाईँको नवम भावमा गोचर गर्नेछन्। नवम भावमा गोचर गर्दै गर्दाखेरि व्यक्तिहरूलाई भने भाग्यले पनि सही साथ दिनेछ भने धार्मिक यात्रा तथा उच्च शिक्षाकामा पनि सफलता तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। र कुनै भाग्यले रोकिएका कामहरू थिए भने ती सोचै अनि सहजै रूपमा तपाईँले त्यहाँबाट सफलता पनि प्राप्ति गर्न सक्नुहुन्छ। र उच्च शिक्षा अध्ययन गरिरहेका व्यक्तिहरूका लागि भने शैक्षिक सफलताहरू प्राप्ति गर्ने पनि राम्रो योगहरू पनि बनिरहेको छ। यो शनिको वक्रत्व कालावधि करिब 152 दिनको समय अवधि तपाईँको लागि लाभदायक, उन्नति प्रदायक र सफलतादायक समय पनि रहेको छ। अब रह्यो सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आठौँ भावमा शनिको गोचर रहेको छ। आठौँ भावको शनिको गोचर, शनिको जुन अढैया दशा रहने गर्दछ, तपाईँमाथि पनि शनिको अढैया दशाको पनि प्रभाव रहेको छ, जसले तपाईँलाई आठौँ भावमा गोचर गर्दा आठौँ भावलाई अलिकति कष्टदायक, पीडादायक भाव भनेर पनि भन्ने गर्दछौँ र आठौँ भावमा कहीँ चोटपटकहरू, कहीँ दुर्घटना र आकस्मिक रूपमा जीवनहरूमा घट्न सक्दछन्। त्यसैले सिंह राशि भएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोला, खानपानमा विशेष ध्यान दिनुहोला, व्यक्तिहरूको सम्बन्धलाई अलिकति विचार गरेर यदि अगाडि बढ्नुभयो भने तपाईँको लागि विशेष लाभ र उन्नति अनि सफलता भने अवश्य प्राप्ति हुनेछ र पैतृक सम्पत्तिहरूबाट पनि लाभ प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। जुन सिंह राशि भएका व्यक्तिहरूलाई पनि शनिको गोचर विशेष कष्टलाई सामना गर्नको लागि एउटा सकारात्मक समय रहेको छ। अब त्यस्तै रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि सातौँ भावमा गोचर गरेका शनिदेवले र साथसाथै वक्र अवस्थामा रहेका शनिदेवले तपाईँलाई व्यापारिक वर्गहरूका लागि साझेदारी व्यापार गर्नको लागि राम्रो उत्कृष्ट र व्यापारबाट राम्रो लाभ प्राप्ति हुने, दाम्पत्य जीवनहरूमा पनि सम्बन्ध समधुर बन्दै जाने र विशेष गरेर अनुसन्धान, न्याय, धर्म क्षेत्रहरूमा पनि विशेष गरेर मिश्रित फल प्राप्ति हुने समय रहेको छ। केही शुभ केही अशुभताले नै मिश्रित भइरहेको फल भने कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने यो शनिको गोचर फल, जसलाई हामीले वक्र शनि विशेष फल पनि हामीले भनेर भन्ने गर्दछौँ। र कन्या राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि यो केही न केही आशा भए तापनि केही भने धेरै निराशाहरू नै रहनेछन्, जुन वक्रत्व समय अवधिभित्र तपाईँहरू सचेत रहनुहोला। अलिकति सङ्घर्ष धेरै गराउन सक्छ, धन पैसाहरू नासिन सक्छ, अलिकति आलस्यतापनहरू पनि बढेर जान सक्दछ, व्यापार व्यवसाय मन्द रहन सक्दछ, जसले व्यक्तिहरूको मनोबल अनि आत्मबल दुईटै चिजहरूलाई पनि कम गराउन सक्दछ मित्र अनि महानुभावहरू। अब त्यस्तै रहेको छ तुला राशि। तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि सूर्यको गोचर छैठौँ भावमा रहेको छ। छैठौँ भावमा सूर्यको गोचर त्यसैमाथि वक्र अवस्थामा रहनु भनेको शत्रुमाथि विजय प्राप्ति गर्नु राम्रो समय रहेको छ अथवा शत्रुलाई परास्त गर्ने योगहरू पनि बनिरहेको छ। कुनै पनि अदालती मुद्दा मामिलाहरू तपाईँमाथि रहेका थिए अथवा लोकसेवा अथवा प्रतियोगिता परीक्षाहरूमा ठुला जुन सफलताहरू पनि तपाईँको मिल्नेछन् भने यस्ता रहेका मुद्दा मामिलाहरूबाट पनि छुटकारा प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ र समय समय अवधिभित्र भइरहेका तपाईँका बाधाहरू हटेर जानेछन् र तुला राशि भएका व्यक्तिहरूलाई पनि यो शनिको वक्रत्व काल वक्रगति तपाईँको लागि विशेष लाभकारी भने सिद्ध रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि करिब यो 152 दिन अनि वक्रत्व समय अवधिभित्र पाँचौँ भावमा गोचर गरिरहेका शनि ग्रहले तपाईँको बौद्धिक कार्य र अनुसन्धान क्षेत्रहरूमा सफलता मिल्नेछ भने प्रेम सम्बन्ध राम्रो बन्दै जानेछ, व्यापार व्यवसाय र उन्नतिका मार्गहरू खुल्दै जानेछन् भने जीवनहरूमा भएका दुःख कष्टहरू रहनेछन्, नवग्रहजन्य पीडाहरू पनि विशेष गरेर निवृत्ति रहनेछन् भने शनिले तपाईँलाई सफलताहरू प्राप्ति गर्नेछ।
अब रह्यो धनुराशि। धनुराशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो वक्रत्वकाल वक्र गतिमा रहेका शनिले तपाईँको कर चतुर्थ यानि सुख भावमा गोचर गर्दै गर्दा अढैयाको प्रभाव तपाईँमाथि रहनेछ धनुराशि भएका व्यक्तिहरूले, जसले तपाईँको लागि जुन शनि पीडित भइरहेका व्यक्तिहरूका लागि अझै पीडादायक कष्टदायक समय रहेको छ भने शनि शुभ भएका व्यक्तिहरूलाई भूमिबाट लाभ, भवनबाट लाभ, सवारी साधनहरू जोड्ने, राम्रो प्रगति गर्ने, उन्नति गर्ने, नयाँ स्रोत साधनहरू जोड्दै अगाडि थप्दै अगाडि बढ्ने राम्रो समय पनि रहिरहेको छ तपाईँको लागि। यो समय भने शनिको वक्रत्वकाल समय अवधि भने तपाईँको लागि उन्नत अनि लाभकारी सिद्ध रहनेछ धनुराशि भएका जातक जातिकाहरूका लागि। अब रह्यो मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि शनिको वक्रत्वकाल र मीन राशिमा रहँदै गर्दा तपाईँको राशि चक्रबाट जुन तृतीय भावमा गोचर गर्दै गर्दा व्यक्तिको पराक्रममा वृद्धि रहनेछ। छोटो समयमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। राम्रा माङ्गलिक यात्राहरू, धार्मिक यात्राहरू तपाईँका सफलतातिर दौडिँदै जानेछन् भने दाजुभाइहरूबाट पूर्ण साथ, सहयोग, प्रेम, सद्भावहरू पनि तपाईँको बढेर जानेछ। जीवनहरूमा उन्नति, लाभ अनि सफलता प्राप्ति गर्ने ठुलो अवसरहरू पनि तपाईँलाई प्राप्ति हुँदैछ। मकर राशि भएका व्यक्तिहरूलाई पनि चौतर्फी रूपमा सफलता र चौतर्फी रूपमा पनि लाभ प्राप्ति हुँदैछ जब यो शनिको वक्रत्व काल अवधि, वक्रत्व समय अवधि। त्यस्तै रहेर अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईँको राशि चक्रबाट द्वितीय भावमा गोचर गरेका शनिदेवले तपाईँले आर्थिक राहत अथवा अर्थ क्षेत्र, धन क्षेत्र, फँसेको धन होस्, चाहे कसैलाई दिएको धन होस्, कसैले हराएको धन होस्, त्यसबाट प्राप्ति गर्ने समय रहन सक्दछ। साढे साती चलिरहे तापनि वक्री शनिले फँसेको धन फिर्ता गराउने राम्रो योगहरू पनि बनिरहेको छ। नयाँ नयाँ सम्भावनाहरू, नयाँ नयाँ आशाहरू तपाईँको जीवनहरूमा रहनेछन् भने नयाँ नयाँ सफलताका खुट्किलाहरू पनि पार गर्दै अगाडि बढ्ने राम्रो समय रहिरहेको छ। र कुम्भ राशि भएका जातक जातिकाहरूका लागि पनि यो शनिको वक्रत्व काल, वक्रत्व समय अवधि तपाईँको लागि उन्नति, सफलता, लाभप्रदायक, सुख अनि सौभाग्य प्रदायक पनि विशेष गरेर रहेको छ। अब त्यस्तै गरेर अन्तिम राशि रहेको छ, जुन राशि रहेको छ मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि पनि तपाईँको भावगत यानि लग्नमा नै गोचर गरिरहेका शनिले र शनि यसैमा पनि वक्र रहेको कारणले गर्दा अलिकति मानसिक तनाव बढ्न सक्छ, काममा केही ढिलाइ हुन सक्दछ। धैर्यता राख्दा मात्र सफलता प्राप्ति मिल्ने राम्रो योगहरू पनि बनिरहेको छ। त्यसैले कुनै पनि कार्यहरू एकपटक भएन भनेर त्यसलाई आशा मार्नुभन्दा पटक पटक त्यसलाई प्रयास गर्दै जाने र आफूमा भएका कमजोरीहरूलाई अझै पूर्ण गर्दै गयौँ भने अवश्यमेव हामी सफलतामा अवश्यमेव लम्किन पनि अवश्यमेव सक्नेछौँ मित्र अनि महानुभावहरू। शनि ग्रह भन्दैमा हरेक व्यक्तिहरू डराउने गर्दछन्। जीवनहरूमा सबैभन्दा धन, सुख, वैभव र व्यक्तिहरूलाई उच्च स्थानसम्म पुर्याउने ग्रह भनेको शनि ग्रह रहने गर्दछ। जसको जन्मकुण्डलीमा शनि बलवान भएर बसेको छ भने उसको जीवनहरूमा केहीको पनि कमी हुँदैन। उसले बोल्न धेरै जानेको हुने गर्दछ, शिवकला उसले धेरै जानेको हुने गर्दछ। राम्रोभन्दा नराम्रो कर्म गरेर एकैछिनमा उसले जीवनहरूमा कायापलट पनि गर्न सक्छ अथवा पैसा पनि उनीहरूले जीवनहरूमा ठुलो सफलताहरू पनि प्राप्ति गर्ने गर्दछन् मित्र अनि महानुभावहरू। यदि यी राशि भएका व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने तपाईँको सरलताको लागि तपाईँमा अनिष्ट अशुभ भइरहेको छ भने निवृत्ति प्राप्ति गर्नको लागि शनिलाई जलहरू चढाउने कामहरू पनि विशेष गरेर गर्नु। शनि मन्दिर, शनि सङ्कटाको यदि मन्दिर छ भने पनि तपाईँले जुन दर्शन गर्ने कामहरू गर्नुहोस्, बटुक भैरव स्तोत्रहरूको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नु, हनुमान सिन्दुर आफ्नो ललाटमा सिन्दुर अथवा आफ्नो निधारमा लगाउने कामहरू गर्नुहोस्। यस्तो गर्नाले पनि धेरै नेगेटिभिटी हटेर पोजिटिभ इनर्जीहरू हामीमाथि प्राप्ति हुन्छ र ग्रहको शुभ अनुकूल फल पनि हामीलाई प्राप्ति हुन्छ। श्रावणको महिनामा पनि विशेष गरेर हामी रहेका छौँ र जसमा तपाईँले विशेष गरेर भगवानको भक्ति आराधना, ओम नमः शिवायको जपहरू गर्ने जस्ता कर्महरू गरेर तपाईँले सम्भव भएसम्म सातमुखी रुद्राक्षलाई लगाउँदाखेरि पनि अझै पनि शनिजन्य पीडाबाट पनि निवृत्ति अवश्य प्राप्ति गर्न।